घाँस। ए। Welcome to back my new vlog, guys. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला।
दिन भन्ने भन्छ कता बालेले।
खै, आज त हामी घाँस काट्न जान थालेछौँ, होइन? अगाडि त डाँडा रहेछ नि त हो, आम्मा। पिट्ला नि राजाले यार। डर लाग्छ नि त फेरि। बोजू, हैँसा कहाँ? कता? लाठी रहेछ। हैँसा नाङ्लो भइसक्यो रे। कतिवटा, अब कतिवटा हैँसा हो? ओहो। बोजू, हैँसा कतिवटा हो नि? मलाई मात्र लिने हो? नाम्लो पनि हो लिने? Alright. चल्दिनु पर्यो अब। ल जा, हैँसा। आमा, कानै काटेला जस्तो हो। चाहिँ ठुल्ठुलो भयो क्या। भैँसी पनि देख्न सक्नु। आमा। हे। यत्रो हुँदा ल्याइदिएको है नि, ठुलो भइसकेको छ अब। वर्षमा ठुलो पनि हुन्छ। डोको त छैन त हौ फेरि। डोको त। पानी खुलाएर जाने हो? आमा, पानी खुलाएर जाने अरे। यो केही यहाँ केही फलहरू रोप्नु भयो रहेछ। आम्मा, सिमी त उहाँ माथि आइफेल टावर बनाएर माथि पुगे रहेछ। आमामा, सब्जीको नो टेन्सन, नो प्रब्लम। चलेको म अब यस्तो आइया, यस्तो हुन्छ नि त फेरि। डोको कति दिनपछि बल्ल आज डोको बोक्यो। कस्तो अनकम्फर्टेबल, कस्तो कस्तो लागेको छ। हो, यस्तै हो। दामी दामी। यो बाटो त, यो बाटोबाट जान लास्टै डर लाग्थ्यो के। बर्खामा मैले साँप देखेको थिएँ यो बाटो छिम काछिम भन्दा ठ्याक्कै लग्छु नि त मैले। सर्प देखेको थिएँ। सर्प देखेँ भन्दा पहिला बिउ लगाएर जान थाल्थेँ, त्यसमा सर्प देखेको मैले। त्यहाँबाट जान डर लाग्छ। यहीँ छिम, यहीँ छिम सर्प देखेको थिएँ। अनि त्यो दिनबाट मलाई डर लाग्थ्यो नि त। अहिले त बर्खा छैन, त्यही भएर यहीँबाट चल्दिउँ भनेर आएको हो म। अन्त ढाडै हो। आम्मा। आइसकेको छ।
यस्तो गरेर काट्दै गर के। ए।
त्यस्तरी यो त छोपेर काट्नु पर्दैन है?
त्यही त, यस्तो गोराम्दी।
काँटो हो, यस्तो गराउने काट्ने हो के।
ए। अलि पहिलोचोटि काट्ने त यस्तो घाँस त, त्यही भएर। त्यही भएर। किन हाँसी हाँसी गर्नुभयो र? डोको पनि भरिसक्यो अब। प्यालो हातमा कालो। बेसार काटेर प्यालो भयो हात, घाँस काटेर कालो भयो। प्यालो कालो मिसकट। भरियो त बज्यो, जाऊँ अब।
जाने होइन, उहाँ काट्न जाने हो पर।
भर्नु भर्नु। अझै काट्न जाने हो?
मरेको घाँसमा चित्त गराउन नसक्नु।
अर्को कुन घाँस काट्न जाने हो? यो कहाँ लग्ने हो त भर्खर?
यहीँ राख्ने।
पहाड बन्यो त डोको भनेर। ओहो। जाऊँ अर्को ठाउँमा, यहीँ राख्ने होला नि यो त। यो त यहीँ राख्ने होला नि। अर्को घाँस काट्न हिँड्नु न। कहाँ ठेसर लाग्यो त? ओहो। पुरै हरियाली हरियाली चारैतिर। हरियाली, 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 हरियाली।
हाम्रो गाउँ देखाउनु जा।
राइट। अब हामी चल्दैको अर्को ठाउँ घाँस काट्न।
सबै यो घाँसहरू हुन्छ र नि, नकाट्नु होइन।
घाँस हो र यो? कस्तो हो घाँस पनि। म चाहिँ यहाँदेखि चल्दिनँ भने। खेतबाट हिँड्नु नि त। त्यही भएर हामी अर्को बाटोबाट चल्दिन थालेको। ओहो, लसुन। टिपेर लग्ने नि हजुरलाई।
के नटिप्ने? अझ घाँस हाम्रो।
यति ठाउँमा मात्र। लटरी। लटरी होइन र?
हुन्छ लटरी।
के हो त?
आलस।
आलस। नामै हान्न कि मलाई अरे। आलसहरू छन् त्यति। यो कान्छी बोजूहरूको जो त्यो हाम्रो हो। हामी पुग्नुपर्ने हुन्छ यहाँ। एकचोटि हेर्नुहोस्। गाउँ, गाउँ, गाउँ। ओ, मैले के देखेँ बे त्यहाँ? मैले के देखेँ त्यहाँ? के थियो बे? मैले, ए, पुरै माथिसम्म हो। चाहिँ कान्छी बोजूहरूको। मैले यहाँ के देखेँ भने जस्तो उता उता माथिको पुरै डल्लो गाउँहरू छ। गाउँहरू देख्नु भइसक्यो होला। बोजूले उहाँ सुरुवात हान्दै भन्नुभयो, मलाई चाहिँ खर लिन पठाउनु भएको। यसो खर लिन आएको बेला गाउँ साउँ देखाइदिनु पऱ्यो भनेर। खर चाहिँ कुन हो काट्ने? म त आउँदैन नि फेरि। कुन गहुँ काट्ने हो र? ए, गहुँ भन्दा खर के खर, कुन खर?
खरै छैन कतिले काट्नेवाला जस्तो। यही खर त होला नि अब, यही खर काट्ने त्यस्तै लागिरह्यो मलाई। यही खर काटिदिनु पर्यो अब होइन गाइज। खर चाहिँ छोड्यो भन्नु त यति ल्याइदिएँ मैले, थाहा भएन अब। हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। यो खर बोकिदिउँ क्या। बाटो फेरि यो घुमेको छ नि त, यो घुमिदिन्छ फेरि, कहिले यो घुमिदिन्छ, कहिले यो हुन्छ नि त। त्यो भएर म चाहिँ खर चाहिँ यति चाहिँ ल्याइदिएँ गाइज। अब छिटो छिटो घाँस काटेर घरतर्फ लाग्दिन पर्यो होइन। यति खरले हुन्छ कि नै? हुन्छ। राखिदिएँ त मैले फेरि। राइट,
ल काट अब यहाँबाट।
यताबाट काट्ने हो। ल यतिलाई नि उठाइदिनु पर्छ। ल ल ल
कताको?
हेलो
लेन।
हामी चल्दै भारी भयो, भारी भएछ। फेरि त्यही बाटो जानुपर्छ वहाँ पुगिसकेपछि। हामी आइसक्यौँ मैले घाँस सास काटेर। अब चाहिँ
यो मामे हो हाम्रो मामे, यता मामे हुनुहुन्छ, यता मेरो भाइ, यता मेरो बादल भाइ, यता यो अंशुमान, ए यो त यार, यता म।
टाउको दुख्यो, खुट्टा धुनुपर्छ। बोजूलाई लिन आउनुभएको दाइहरू पनि बोजूलाई लिएर गइसक्नु भएको छ। अहिले खानासाना खाएर बसेको छु, एकछिन रेस्ट गर्नु पऱ्यो। यही हो, अरू के भन्नु। आजको लागि यति नै। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला।